नमस्कार। आज हामी यस लर्निङ प्लेटफर्ममा है नेपालको आर्थिक अवस्था चाहिँ कृषि क्षेत्र अन्तर्गतको चिया भन्ने टपिकमा हामी आज डिस्कस गर्नेछौँ है। चिया यसको सुरुवात कहाँबाट भयो हैन, यो कहाँ कहाँ लगाइन्छ, चिया क्षेत्र घोषणाका कुराहरू, चिया चाहिँ चिया दिवस कहिले मनाइन्छ हैन, त्यो सबै कुराहरू हामी यहाँ आज चाहिँ गरौँला है। ल हुन्छ, सुरुमा सर्वप्रथम है विक्रम सम्वत 1920 मा है चीनद्वारा उपहार स्वरूप है जङ्गबहादुर राणाले प्राप्त गरेका है। कसले लगाएको भन्नुहुन्छ भने हैन जङ्गबहादुर राणाको ज्वाइँ गजराज सिंह थापाले लगाएका चिया है सुरुमा सर्वप्रथम। ओके ल, त्यसको कुरा के छ भन्नुहुन्छ भने तराईको चियालाई सिटिसी भनिन्छ भने पहाडको चियालाई के भनिन्छ? अर्थोडक्स है। तराईको चिया सिटिसी र पहाडको चिया अर्थोडक्स। वैशाख 15 गते हरेक वर्ष है, वैशाख 15 गते हरेक वर्ष वैशाख 15 गते चिया दिवस मनाइन्छ, चिया दिवस मनाइन्छ है। हरेक वर्ष चाहिँ वैशाख 15 गते चिया दिवस मनाइन्छ। त्यसै गरी है अनि सर्वप्रथम चिया लगाइएको जिल्ला कुन हो भन्नुहुन्छ भने को जिल्ला कुन हो भन्दा चाहिँ इलाम है। तर पहिलो चिया बगान है नेपालको पहिलो चिया बगान है, यसलाई हामीले बुद्धकरण चिया बगानको नामले चिनिन्छ। बुद्धकरण चिया बगान कुन जिल्लाको? झापाको है। यो कहिले भन्नुहुन्छ भने 2016 सालमा, विक्रमसम्म 2016मा हेर्नुहोस् त, 2016 सालमा बुद्धकरण चिया बगान नेपालको पहिलो चिया बगान है। ल त्यसै गरी विक्रमसम्म 2039 सालमा, 2039 सालमा राजा वीरेन्द्रले पूर्वको पाँचवटा जिल्लालाई पूर्वको पाँचवटा जिल्लालाई चिया क्षेत्र घोषणा गरेका। पाँचवटा जिल्ला कुन कुन हो एउटा सूत्रबाट हामी जाम्ला है। पाइझा धाते भनेर, पाइझा धाते पूर्वको पाँचवटा जिल्ला, जसमा पाँचथर, इलाम, झापा, धनकुटा अनि तेबाट तेह्रथुम। यसरी पाँचवटा जिल्लालाई चाहिँ राजा वीरेन्द्रले 2039 सालमा चाहिँ यो पाँचवटा जिल्लालाई चिया क्षेत्र जिल्ला घोषणा